सिन्धुपाल्चोकमा बिहान भएको सवारी दुर्घटनामा 15 जनाको मृत्यु, घाइते 19 मध्ये 14 जनाको काठमाडौँमा उपचार जारी। पौडेल पक्षले दोस्रो पटक बहिष्कार गरेपछि कंग्रेस केन्द्रीय समिति बैठक एजेन्डामा प्रवेशै नगरी स्थगित। नेकपा स्थायी समिति बैठकमा 77 सालको अन्तिमसम्ममा केन्द्रीय महाधिवेशन गर्ने गरी तयारी सुरु गर्ने अध्यक्ष दाहालको प्रस्ताव प्रस्तुत। झापादेखि कञ्चनपुरसम्म 1004 किलोमिटर लामो विद्युतीय रेलमार्ग निर्माण सुरु। 3वटा लिङ्क लाइनसहित 10वटा प्याकेजमा निर्माण कार्य सुरु भएको रेल विभागको भनाई। दोस्रो विश्वयुद्धताका फालिएको शक्तिशाली बम निष्क्रिय पार्ने क्रममा इटलीको ब्रिन्डिसीमा 54,000लाई सुरक्षित स्थानमा सारियो। र पोखरा प्रिमियर लिग क्रिकेट PPLमा पोखराको विजयी सुरुवात, उद्घाटन खेलमा काठमाडौँ गोल्डन 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रतीक्षा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
लामोसाङ्गु जिरी सडक खण्ड अन्तर्गत सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7मा बिहान भएको यात्रुबस दुर्घटनामा मृत्यु भएका 15 मध्ये 12 जनाको शनाखत भएको छ। इलाका प्रहरी कार्यालय बाह्रविसेका प्रहरी निरीक्षक नवराज नेउपानेका अनुसार दुर्घटनामा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 7की 37 वर्षीय सबिना तामाङ, 28 वर्षीय सुखबहादुर तामाङ, 27 वर्षीय मन्जु तामाङ, 30 वर्षीय रेशमा तामाङ र उनकी 15 महिने छोरीको मृत्यु भएको छ। दोलखाको भीमेश्वर नगरपालिकाको 36 वर्षीय लक्ष्मी श्रेष्ठ, रामेछापको उमाकुण्ड गाउँपालिका 5का 29 वर्षीय महेश तामाङ, काभ्रेको बेथानचोक गाउँपालिका 5का 45 वर्षीय रामशरण खत्री र उनकी श्रीमती 35 वर्षकी मैयाको पनि मृत्यु भएको छ। यस्तै सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका 4का 53 वर्षीय गंगामाया लामा, बलेफी गाउँपालिका 7 चिमलिङकी 37 वर्षीय फुलमाया तामाङ र दोलखाको सैलुङ्गेश्वर गाउँपालिका वडा नम्बर 6का 10 वर्षीय रञ्जित बस्नेतले पनि दुर्घटनामा ज्यान गुमाएको प्रहरीले जनाएको छ। दुर्घटनामा 9 जना पुरुष, 3 महिला र 3 जना बालबालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बा 4 ख 4468 नम्बरको बस 6 किलो भन्ने स्थानमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको हो। घाइते 19 मध्ये 6 जनाको अवस्था गम्भीर छ। उनीहरूसहित 14 जनाको काठमाडौँमा उपचार भइरहेको छ। अन्य 5 जनाको भने सिन्धुपाल्चोक र काभ्रेका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
यस्तै धनकुटाको छथर जोरपाटी गाउँपालिका 2 फलैचामा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सिधुवाबाट हिलेतर्फ जाँदै गरेको को 1 ख 6912 नम्बरको बससँग ठोकिँदा को 2 ह 6611 नम्बरको अटो चालक धनकुटा नगरपालिका 2 का 25 वर्षीय दशरथ पाखरिन र त्यसमा सवार तेह्रथुम छथर 1 शुक्रबारेका 45 वर्षीय साङ्गे शेर्पाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते छथर जोरपाटीका रविन घिमिरे र तेह्रथुमको लालीगुराँस नगरपालिकाका प्रदीप बस्नेतको धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला ट्राफिक प्रहरी इन्चार्ज सुरेन्द्र खड्काले जानकारी दिनुभयो।
रामचन्द्र पौडेल पक्षले बहिष्कार गरेपछि कंग्रेस केन्द्रीय समिति बैठक एजेन्डामा प्रवेश नै नगरी टुङ्गिएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा निर्धारित समयभन्दा 2 घण्टा ढिला गरी सुरु बैठकमा पौडेल पक्षले टेलिफोन गरी उपस्थित नहुने जानकारी गराएको थियो। पौडेल पक्षले गत बिहिबारको केन्द्रीय समिति बैठक पनि बहिष्कार गरेको थियो। पौडेल पक्षका नेता प्रकाशमान सिंहले उपसभापति विमलेन्द्र निधिलाई टेलिफोन गरी बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। वरिष्ठ नेता पौडेल बैठक बहिष्कार गरी सपरिवार पाथिभरा मन्दिर दर्शनका लागि ताप्लेजुङ पुग्नु भएको छ। आजको बैठकमा नेता कृष्ण प्रसाद सिटोला पनि सहभागी हुनु भएन। केन्द्रीय सदस्य एनपी साउदका अनुसार बैठकले संवैधानिक आयोगका सन्दर्भमा सरकारले ल्याउन लागेको अध्यादेशको विरोध गरेको छ। उपनिर्वाचन अनुगमन समितिले प्रस्तुत गरेको प्रतिवेदन पारित गरेको छ। त्यस्तै पछिल्ला दिनमा भएका सवारी दुर्घटनाबारे संवेदनशील हुँदै सडक पूर्वाधार मजबुत बनाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको साउदले जानकारी दिनुभयो। पौडेलले भने 14औं महाधिवेशनको कार्यतालिका नल्याइएसम्म बैठक बहिष्कार गर्ने बताउँदै आउनु भएको छ। सहमति बिना विभागको संख्या थप्न नपाइने र भ्रातृ संस्थाको अधिवेशन 6 महिनामा सुनिश्चित गर्नुपर्ने लगायत मागमा सहमति नभएकाले आफूहरू बैठकमा सहभागी नभएको पौडेल पक्षीय केन्द्रीय सदस्य हृदयराम थानीले बताउनुभयो। संस्थापन पक्ष भने समायोजनको काम सकिएपछि कार्ययोजना ल्याउने बताइरहेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सबैको सहभागितामा निर्णय गर्नका लागि आजको बैठकमा गत बिहिबार प्रस्तुत भएका 9 एजेन्डामा छलफल मात्रै गर्ने कार्यतालिका सभापतिले बनाएको बताउनुभयो। सभापति देउवाले हिजो बिहान बोहराटार स्थित निवासमा पुगेर नेता पौडेललाई मनाउने प्रयास गर्नुभएको थियो। देउवाको प्रयास असफल भएपछि उपसभापति निधिले पौडेल पक्षीय नेताहरूसँग निरन्तर छलफल गरिरहनु भए पनि महाधिवेशनको कार्यतालिकामा कुरा मिल्न सकेको छैन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा 5वटा एजेन्डा प्रस्तुत भएका छन्। काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयमा बसेको आज पहिलो दिनको बैठकमा अध्यक्षको राजनीतिक प्रतिवेदन सहितका छलफलका एजेन्डा पेश भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आजको बैठकमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालका तर्फबाट राजनीतिक प्रतिवेदन अध्यक्ष दाहालले प्रस्तुत गर्नुभयो। यस्तै महासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत नेपाली भूमि समेटेर भारतले सार्वजनिक गरेको राजनीतिक नक्साप्रति जनस्तरबाटै विरोध भएपछि नेकपाले सो विषय पनि स्थायी समिति बैठकको एजेन्डा बनाएको छ। आजको बैठकमा राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, केन्द्रीय समितिको आगामी बैठक, नेपाल भारत सीमा समस्याको समाधान र विविध गरी 5वटा एजेन्डा प्रस्तुत भई सामान्य छलफल भएको नेकपाले जनाएको छ। नेकपाले स्थायी समितिको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते पार्टी एकता भएपछि गठन भएको नेकपाको यो दोस्रो स्थायी समिति बैठक हो। नेकपाको पहिलो स्थायी समिति बैठक ठिक एक वर्ष अघि गत वर्षको मङ्सिर 29 गते सुरु भई पुस 13 मा सकिएको थियो।
यसैबीच अध्यक्ष दाहालले 2077 सालको अन्तिमसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी तयारी सुरु गर्ने प्रस्ताव गर्नुभएको छ। स्थायी कमिटिको आज सुरु बैठकमा अध्यक्ष दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमा आगामी वर्षको अन्त्यसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी तयारी सुरु गर्ने प्रस्ताव छ। प्रतिवेदनमा अध्यक्ष दाहालले महाधिवेशन गर्नु अघिका काम प्रस्ताव गर्नुभएको छ। पार्टीका आगामी कार्यक्रमका रूपरेखा शीर्षक दिएर अध्यक्ष दाहालले भन्नुभएको छ, 2077 सालको अन्त्यसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने उद्देश्यका साथ पार्टी, विभाग, जनवर्गीय संगठन र अन्य सबै मोर्चाका कामलाई व्यवस्थित गर्न जोड गर्ने। पहिलो 3 महिने कार्ययोजना पूरा गरी अर्को कार्ययोजना अवधिलाई जिल्ला पार्टी अधिवेशन तयारी अवधिका रूपमा बढाउने प्रस्ताव अध्यक्ष दाहालको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा महाधिवेशनको तयारीका रूपमा केन्द्रीय कमिटिको बैठक लगत्तै संगठन विभागका तर्फबाट पार्टी सदस्यहरूको अभिलेख संकलन, सदस्यता नवीकरण, लेवी कोटा उठाउनेदेखि अन्य संगठनात्मक कामहरूलाई व्यवस्थित गर्ने लगायत कार्यक्रम प्रस्ताव गरिएका छन्। माघको पहिलो हप्ताभित्र केन्द्रीय कमिटिको बैठक बोलाउने र सो बैठकबाट 3 महिने ठोस कार्यक्रम निर्धारण गरी सातै प्रदेशमा भेला प्रशिक्षण सञ्चालन गर्ने तयारी नेकपाको छ। सबै प्रदेश, विभाग, जनवर्गीय संगठन र मोर्चाहरूलाई आफ्नो कार्यक्षेत्रभित्र 3 महिने कार्यक्रम बनाई संगठन र जनसम्बन्ध विस्तार गर्ने गरी ठोस कार्ययोजना बनाउने प्रस्ताव पनि प्रतिवेदनमा छ। फागुन र चैत्र महिनामा सातवटै प्रदेशमा वृहत जनसभाको आयोजना गर्ने र ती सभाहरूमा प्रदेश र केन्द्रीय समेतबाट सम्बोधन गर्ने प्रतिवेदनमा छ। त्यसअघि प्रदेशका तर्फबाट सबै जिल्लाहरूका भेला, प्रशिक्षण र बैठकहरूको आयोजना गर्ने प्रस्ताव अध्यक्ष दाहालको प्रतिवेदनमा उल्लेख गरिएको छ।
रेल विभागले 3वटा लिङ्क लाइन सहित पूर्व पश्चिम 1004 किलोमिटर विद्युतीय रेलमार्ग 10वटा प्याकेजमा बाँडेर निर्माण सुरु गरेको छ। झापाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म 924.8 किलोमिटर र इटहरीको खनारदेखि विराटनगर, बुटवलदेखि लुम्बिनी र कोहलपुरदेखि नेपालगञ्जसम्म 3वटा लिङ्क लाइन 79.049 किलोमिटर रेलमार्ग निर्माण थालिएको हो। विभागका इन्जिनियर सुमोद पोखरेलले रेलमार्ग निर्माणका लागि चालु आर्थिक वर्षको मङ्सिरको मूल्याङ्कनको आधारमा 10 खर्ब 74 अर्ब 27 करोड 14 लाख 94 हजार 71 रुपियाँ अर्थ मन्त्रालयमा माग गरेको बताउनुभयो। विभागले सरकारको लगानीमा बर्दिवास निजगढ खण्डको 70 किलोमिटर रेलमार्गको ट्र्याक निर्माण सुरु गरेको छ। इनरुवा काँकडभिट्टा, इनरुवा बर्दिवास, बर्दिवास निजगढ, निजगढ अमरपुरी, अमरपुरी तमसरिया र तमसरिया बुटवलको विस्तृत अध्ययन प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले स्वीकृत गरिसकेको पोखरेलले बताउनुभयो। बुटवलदेखि गड्डा चौकीसम्ममा बुटवल लमही, लमही कोहलपुर, कोहलपुर सुखद र सुखद गड्डा चौकी गरी 4 खण्ड छ। इनरुवा बर्दिवास निजगढ अमरपुरी बुटवलदेखि गड्डा चौकीसम्मको 4वटै खण्डको वातावरणीय प्रभाव मूल्याङ्कन हुन बाँकी रहेको पोखरेलले बताउनुभयो। अमरपुरी तमसरिया र तमसरिया बुटवल खण्डको भने वातावरण प्रभाव मूल्याङ्कन भइसकेको छ। सरकारले पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि लगानी जुटाउने प्रयास गरिरहेको जनाएको छ।
अनुयायीलाई आश्रममा बोलाएर बलात्कार गरेको आरोप खेपिरहेका सुनसरीको बराह क्षेत्र स्थित चताराका सिद्ध बाबा भनिने 45 वर्षीय कृष्णबहादुर गिरीको अनुसन्धानका लागि थपिएको 3 दिने समय आज सकिएको छ। सुनसरी अदालतले सिद्ध बाबालाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई तेस्रो पटक गत शुक्रबार समय दिएको थियो, तर गिरी हिरासतमा बसेनन्। उनी विराटनगर स्थित विराट नर्सिङ होमको डिलक्स रूममा बसिरहेका छन्। उनी पक्राउ परेको 2 साता हुँदा समेत प्रहरीले गिरी विरुद्ध ठोस प्रमाण भने जुटाउन सकेको छैन। मङ्सिर 16 गते पक्राउ परेका सिद्ध बाबासँग प्रहरीले बयान समेत लिन सकेको छैन। फरेन्सिक रिपोर्ट आउन समय लागेको भन्दै सुनसरी प्रहरीले म्याद थपका लागि प्रहरीसँग अझै समय माग्ने तयारी गरेको छ। प्रहरीले सिद्ध बाबालाई भोलि पुनः अदालतमा म्याद थपका लागि लग्नेछ। जिल्ला प्रहरी कार्यालयका डीएसपी विनोद शर्माले भन्नुभयो, अनुसन्धानका लागि फेरि अदालतसँग म्याद थपका लागि समय माग्नेछौँ। म्याद नदिएमा अहिलेसम्म गरिएका अनुसन्धानका मिसिलाई सरकारी वकिल मार्फत अदालतमा आरोपित गिरीसहित बुझाउनेछौँ। चतारा स्थित रामानन्दाचार्य सेवापीठका संरक्षक समेत रहेका जगतगुरु अनन्तश्री र महायोगी सिद्धबाबाको उपाधि लिएका गिरी विरुद्ध एक अनुयायी महिलाले मंसिर 13 गते सुनसरी प्रहरीमा जाहेरी दिएकी थिइन्। गिरीले आफूलाई गत कार्तिक 4 गते बलात्कार गरेको दावी जाहेरीकर्ताको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले 78% बालबालिकाले पूर्ण खोप पाएको दावी गरेको छ। सिंहदरबारमा आज बसेको संसदीय समिति बैठकमा परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर भीमसिंह तिङ्करीले 21%ले आंशिक र 1%ले कुनै पनि खोप पाउन नसकेको बताउनुभयो। उहाँले मुलुक सङ्घीय संरचनामा गइसकेको अवस्थामा खोप सम्बन्धी ऐन र व्यवस्थामा समेत केही परिवर्तन गर्न आवश्यक रहेको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराउनुभयो। महाशाखाको खोप शाखा प्रमुख डाक्टर झलक गौतमले आगामी फागुन र चैत महिनामा सुरु गर्न लागेको दादुरा रुबेला अभियानको विस्तृत योजना बैठकमा प्रस्तुत गर्नुभएको थियो। विश्व स्वास्थ्य संगठनको लक्ष्य अनुसार सो अभियान सञ्चालन गर्न लागि उहाँको भनाइ थियो। सन् 2019मा दादुरा रुबेला निवारण गर्ने सरकारको लक्ष्य सफल नभएपछि विश्व स्वास्थ्य संगठनले सन् 2023 सम्ममा पूरा गर्नुपर्ने समयसीमा निर्धारण गरेको उहाँले बताउनुभयो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले धनुषाको बम विस्फोटका घाइतेको उपचार सरकारले गर्ने बताउनु भएको छ। छिरेश्वरनाथ 5 महेन्द्रनगरमा शुक्रबार राति भएको बम विस्फोट घटनाको पीडित परिवारलाई भेट्न पुगेका मुख्यमन्त्री राउतले घाइतेको सम्पूर्ण उपचार खर्च र मृतक परिवारलाई उचित राहत उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्री राउतले मृतकका परिवारलाई उपलब्ध गराइने रकमबारे आउँदो मन्त्री परिषदको बैठकबाट निर्णय गरिने बताउनुभयो। बम विस्फोटको घटनामा परी प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु भएको थियो भने 4 जना घाइते भएका छन्। घाइतेको सुनसरीको धरानमा उपचार भइरहेको छ।
चिसो बढेसँगै हिमाली जिल्लामा भारी हिमपातको क्रम सुरु भएको छ। मुलुकका अधिकांश स्थानमा गत शुक्रबार परेको पानी र मौसमी परिवर्तनले कर्णाली प्रदेशका अधिकांश जिल्लासहित मुलुकभरकै हिमाली जिल्लामा बाक्लो हिउँ जमेको छ। समयमै परेको हिउँले किसानहरूमा खुसी छाए पनि स्कुले बालबालिका भने मर्कामा परेका छन्। थप विवरणसहित हुम्ला सहकर्मी जनक शाही।
हुम्लाको सदरमुकाम सिमकोट आसपासका क्षेत्रमा बाक्लो हिउँ जमेको छ। बाल मन्दिर माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत तेन्जिन लामाले हिउँमा हिँड्न नसकेपछि शुक्रबारको परीक्षा छुटेको बताए। अपाङ्ग भएका केही विद्यार्थीको परीक्षा छुटेको शिक्षक मधु साईले बताइन्।
अत्याधिक चिसोको कारण कक्षा 1 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठाभित्र परीक्षा दिइरहनु भएको छ। अत्यन्त चिसो छ, थुरथुर काम्दै परीक्षा दिइरहनु भएको छ। परीक्षामा लेख्न नसकेर धेरै प्रश्नको उत्तरहरू छोडिएका छन्। कुनै पनि विद्यार्थीले पुरा प्रश्न गरी नभ्याएका गर्दा वर्षभरि पढाएको कुराहरूलाई पनि 2.25 घण्टाको समयमा बच्चाहरूले पुरा गर्न सकेका छैनन्, जसले गर्दा हाम्रो शैक्षिक उपलब्धि कम प्राप्त भएको देखिन्छ। एकातिर पनि अर्कोतिर प्रकृतिको यस्तो विकराल अवस्था देख्दै यत्रो हिमपात हुँदाहुँदै पनि परीक्षा दिनुपर्ने यहाँको बाध्यता रहेको छ।
चिसोले विद्यार्थीलाई मात्र होइन स्थानीयवासीको जनजीवन प्रभावित बनेको छ। उत्तरी हुम्लाका प्राय बस्तीका बासिन्दाले यसअघि नै गाउँ छोडिसकेका छन्। सिमकोट आसपासको क्षेत्र हिउँले ढाकिएको छ। बुधबार साँझदेखि लगातार हिमपात भएपछि सदरमुकाम सिमकोट वरपर रुख र जमिन सेताम्मे बनेका छन्। हिमपातका कारण हुम्लाको जनजीवन कष्टकर बनेको सिमकोट 5 का कृष्णबहादुर बोहराले बताए।
यताबाट उता जान पनि र एक घरबाट अरू घरै जान पनि गाह्रो भइरहेको छ, किनभनेदेखि यी हिमपातले गर्दा। अब हिजो अलिकति सफा हुन लाग्यो, अब फेरि सुरु गरिरहेको छ। गाई गोरुहरूलाई पनि पानी नै पाएको छैन। गाई गोरुहरू गोठको गोठै छन्, बाहिरबाट पानी बोक्नु पनि गाह्रो छ। यहाँको धेरै नै कष्टकर छ।
जिल्लाको एक मात्र सिमकोट विमानस्थलमा हिउँ परेपछि सुर्खेत र नेपालगञ्जबाट हुने उडान रोकिएका छन्। हुम्लामा दैनिक 4-5 उडान हुँदै आएको भए पनि विमानस्थलमा 2 फिट हिउँ जमेकाले विमानस्थल बन्द भएको सिमकोट नागरिक उड्डयन कार्यालयले जनाएको छ। हिमपातका कारण सिमकोट आसपास चल्ने सडक अवरुद्ध हुँदा स्थानीयलाई समस्या भएको छ। समुद्री सतहदेखि करिब 1000 मिटर उचाइसम्म हिमपात भएपछि हुम्लामा चिसो अत्याधिक बढेको छ। सिमकोट बजार क्षेत्रका कर्मचारी, व्यापारी र स्थानीय आगो र हिटर तापेर काम गर्न थालेका छन्। रेडियो कान्तिपुरका लागि जनक बहादुर साई, सिमकोट हुम्ला।
सरकारसँग भएको सहमतिभन्दा अगाडि बढेर एमबीबीएस र बीडीएस सहित अन्य शैक्षिक कार्यक्रमको शुल्क समेत समायोजन गर्ने भन्दै चितवन मेडिकल कलेज सीएमसी प्रशासनले निकालेको सूचनालाई आन्दोलनरत विद्यार्थीले षड्यन्त्र भनेका छन्। सीएमसीले हिजो 6 बुँदे सूचना मार्फत शुल्क समायोजन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। विद्यार्थी र चिकित्सा शिक्षा संघर्ष समितिले आज संयुक्त विज्ञप्ति निकालेर शुल्क समायोजनका नाममा आएको सूचना षड्यन्त्र भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। शैक्षिक वर्ष 2075-76 र 74-75 को शुल्क समायोजन हुने भए एमबीबीएसको हकमा लिएको।
6 लाख रुपैयाँ मध्ये 6,000 रुपैयाँ कटाएर 5,94,000 समायोजन हुनुपर्ने माग विद्यार्थीको छ। यस्तै बीडीएसका विद्यार्थीसँग 1.25 लाख रुपैयाँ बढी लिएको हुँदा 1,19,000 रुपैयाँ समायोजन गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। शुल्क समायोजनको माग गर्दै सीएमसीका विद्यार्थी गत भदौदेखि आन्दोलित छन्, जसका कारण पढाई र परीक्षा समेत सञ्चालन हुन सकेको छैन।
अब केही समाचार संक्षेपमा। भ्रष्टाचार मुद्दामा धरौटीमा छुटेका दोलखा स्थित जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका इन्जिनियर प्रकाश अधिकारी किर्ते मुद्दामा पुनः पक्राउ परेका छन्। 14 लाख रुपैयाँ सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले अधिकारीलाई असार अन्तिम साता भक्तपुरबाट पक्राउ गरेको थियो।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 गैरी गोठका रमेश राईको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले सशस्त्र प्रहरीका जवानसहित 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा हलेसी तुवाचुङकै भविन्द्र राई, अशोक राई र बलराम राई छन्। पक्राउ परेका भविन्द्र सशस्त्र प्रहरी बल हलेसी गुल्म मझुवागढीमा कार्यरत छन्।
होटलहरूको छाता संगठन होटल एसोसिएसन नेपालले चीनको छेङदुमा भ्रमण वर्ष 2020 को प्रबन्धात्मक कार्यक्रम गर्ने भएको छ। 2 सातापछि सुरु हुने भ्रमण वर्षको प्रचार प्रसारका लागि चीन स्थित नेपाली दूतावास र भ्रमण वर्ष सचिवालयको सहकार्यमा संघले भोलिदेखि पुस 4 गतेसम्म विशेष कार्यक्रम गर्न लागेको हो।
लागु औषधको कारोबारमा संलग्न रहेको आरोपमा सुनसरी प्रहरीले धरानका छुट्टा छुट्टै स्थानबाट 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाबु बुढाथोकी, निरन राई, मणिकुमार लिम्बू, विष्णुकुमार लिम्बू र सुमन परियार छन्। यस्तै पर्साबाट प्रहरीले 7 केजी गाँजासहित 5 युवकलाई पक्राउ गरेको छ।
र प्रदेश 5 को अस्थायी मुकाम बुटवलको तिनाउ र दानव नदीको 1 किलोमिटर दूरीमा 14वटा पक्की पुल निर्माण भएका छन्। करिब 3 वर्षको अवधिमा 14वटा पुल थपिएपछि नदीका कारण टाढा रहेका बस्तीको बजारसँगको पहुँच समेत बढेको छ।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। ऐतिहासिक स्थल सिन्धुली गढीमा पछिल्लो समय वनभोज खान जानेको प्रमुख गन्तव्य बनेको छ। ऐतिहासिक स्थलको अवलोकन र वनभोज खाने स्थल निर्माण भएकाले सो क्षेत्रमा आकर्षण बढेको हो। उच्च स्थानमा भएकाले चारैतिरको दृश्य हेर्न सकिने भएकाले सिन्धुली गढी धेरैको रोजाइमा पर्दै गएको कमलामाई नगरपालिकाका वरिष्ठ सामाजिक विकास अधिकृत सागर ढकालको भनाइ छ। विकासे योजनाका नाममा चुरेको जंगल विनाश हुन थालेसँगै सिन्धुलीका विभिन्न स्थानीय तहमा खानेपानीको अभाव हुन थालेको छ। केही वर्ष पहिलेसम्म पानीको कुनै समस्या नभए पनि पछिल्लो समय पानीको मुहान सुक्न थालेपछि समस्या भएको स्थानीयले बताएका छन्। सबैभन्दा बढी सडक खन्ने नाममा चुरेको वन क्षेत्र मासिएको छ। मेसिन प्रयोग गरेर सडक बनाउने भन्दै भएको चुरे वन क्षेत्र विनाशले बाढी पहिरो जाने, पानीको हाहाकार हुने, चरीचरणको अभाव भएको स्थानीयको भनाइ छ। जुनार खेतीको पकेट क्षेत्र मानिएको सिन्धुलीमा कृषकले पाङ्गारिक मलको जोहो गर्न भकारो सुधार गर्न थालेका छन्। जुनार खेतीको व्यवस्थापनसँगै उत्पादन वृद्धि गर्ने उद्देश्यले गोठ तथा भकारो सुधार गरेको कृषकले बताएका छन्। पशु चौपायाको मल व्यवस्थित गरी खेतबारीमा लगाउँदा बाली सप्रने तथा रासायनिक मलको कम प्रयोगबाटै उत्पादन बढाउन सकिने भएपछि गोठ तथा भकारो सुधार गर्न कृषकले सुरु गरेका हुन्। किराको प्रकोप नियन्त्रण गर्न सुरु गरेसँगै सिन्धुलीमा जुनारको उत्पादन बढेको छ। गत वर्ष 70% दानामा किरा लागेको भए पनि यो वर्ष 30% दानामा मात्रै किरा लागेको कृषकले बताएका छन्। गत वर्षबाट 800 रोपनीको पकेट क्षेत्र बनाई किराको प्रकोप नियन्त्रण कार्यक्रम सुरु गरिएको थियो। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार।
सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले गण्डकी प्रदेशमा अहिले रहेको वितरणतर्फको विद्युत चुहावटलाई 7.9%मा झार्ने लक्ष्य राखेको छ। प्राधिकरणले गण्डकी प्रदेशको प्रादेशिक कार्यालय पोखराले गत आर्थिक वर्षमा 10.43% रहेको विद्युत चुहावटलाई घटाएर यो वर्ष 7.9%मा झार्ने लक्ष्य लिएको हो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा कार्यालयको औसत विद्युत चुहावट 9.2% छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रादेशिक कार्यालयका प्रमुख टेकनाथ तिवारीले कार्य सम्पादन सम्झौता गर्नुभएको हो। वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हरराज न्यौपानेसँग वितरण केन्द्र प्रमुखहरूले सम्झौता गर्नुभएको छ। प्रादेशिक कार्यालय पोखरा मातहत गण्डकी प्रदेशमा पर्ने 11 जिल्लाका 13 वितरण केन्द्रहरू छन्। कार्यालय अन्तर्गतका ग्राहकको संख्या 3,70,000 छ। यस प्रदेशमा 76वटा सामुदायिक संस्थाले 88,000 ग्राहकलाई सेवा दिइरहेका छन्। प्राधिकरणले चालु आर्थिक वर्षमा वितरणतर्फको विद्युत चुहावट 8.50%मा झार्ने लक्ष्य राखेको छ।
गत साता लगातार जसो सुधार देखिएको धितोपत्र बजारमा यो साताको पहिलो दिन आज भने गिरावट आएको छ। बजार परिसूचक नेप्से 4.78 अङ्कले घटेर 1167.86 अङ्कमा पुगेको छ। व्यापार, वाणिज्य ब्याङ्क र अन्य बाहेक अरू सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा पनि करिब 8 करोड रुपियाँले कमी आएको छ। आज कुल 172 कम्पनीको 9521 कारोबारबाट 68,60,76,111 रुपियाँ बराबरका 20,72,236 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। इटलीको ब्रिन्डिसीमा फेला परेको दोस्रो विश्वयुद्ध ताकाको शक्तिशाली बम निष्क्रिय पार्ने क्रममा 54,000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। इटलीमा युद्धसँग जोडिएका मध्ये यो हालसम्मकै ठूलो अभियान हो, जसमा सहरका 60% बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। बम फेला परेको ठाउँबाट 1617 मिटरको परिधि खाली गराइएको अधिकारीहरूलाई उद्धृत गर्दै रोयटर्सले उल्लेख गरेको छ। सहरमा रहेको एउटा विमानस्थल, रेल स्टेसन, दुईवटा अस्पताल र एउटा कारागार समेत बन्द गरिएको छ। 1 मिटर लामो र 40 किलो डाइनामाइटले बनेको सो बम सन् 1941मा बेलायतले खसालेको हुन सक्ने अनुमान गरिएको छ। एउटा सिनेमा हलको स्तर उन्नतिका क्रममा गत महिना सो बम फेला परेको थियो। विज्ञहरूको टोलीले बम निष्क्रिय पारिरहेको रोयटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL मा पोखरा पल्टनले विजयी सुरुवात गरेको छ। पोखरा रंगशालामा आज भएको उद्घाटन खेलमा पोखराले काठमाडौँ गोल्डन वारियर्सलाई 9 विकेटले पराजित गर्यो। काठमाडौँले दिएको 116 रनको लक्ष्य उसले 14.1 ओभरमा 1 विकेटको क्षतिमा भेटायो। नटआउट रहँदै कुशल भुर्तेलले 59 र रवि इन्दर सिंहले 31 रन बनाए। आसिफ शेखले 14 रनमा आउट भए। काठमाडौँका सुसन भारीले 1 विकेट लिए। त्यसअघि टस जितेर पोखराले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। उसका सुबोध भारीले सर्वाधिक 45 रनको योगदान गरे। यस्तै गौरव तोमारले 13 र सुसन भारीले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। पोखराका कुशल मल्ल, ललित नारायण राजवंशी र रशिद खानले 2-2 तथा सर्वजित लद्दा र प्राथमेश डेकले समान 1-1 विकेट लिए। लिगमा भोलि विराटनगर टाइटन्स र एक्सपर्ट धनगढी तथा बुटवल ब्लास्टर्स र काठमाडौँ गोल्डन बीच प्रतिस्पर्धा हुनेछ।
ललितपुरको ए डिभिजन क्लब जावलाखेल युथलाई प्रभु ब्याङ्कले मुख्य प्रायोजन गरेको छ। ब्याङ्कले एक वर्षका लागि क्लबलाई 25 लाख रुपियाँ उपलब्ध गराउनेछ। क्लबले आजै स्पोर्ट्स वेयर ब्रान्ड लिनिङ र अफिसियल अस्पतालको रूपमा स्टार हस्पिटलसँग पनि प्रायोजन सम्झौता गरेको छ। लिनिङले वार्षिक 12 लाख बराबरको खेल सामग्री उपलब्ध गराउनेछ। त्यस्तै स्टार हस्पिटलले मेडिकल, डाक्टर, प्राथमिक उपचार र फिजियो उपलब्ध गराउने सम्झौता भएको छ। गत वर्षको लिगमा क्लबबाट खेलेको खेलाडीलाई नै निरन्तरता दिएको क्लबका अध्यक्ष महेन्द्र छेत्रीले जानकारी दिनुभयो। चौथो विदेशी खेलाडीका रूपमा सिक्किमका एक खेलाडी ल्याउने प्रयास अन्तिम चरणमा पुगेको पनि उहाँले बताउनुभयो। क्लबले 2039 सालको लिगमा दोस्रो र 67 सालमा तेस्रो स्थान हासिल गरेको थियो। सम्झौता हस्ताक्षर कार्यक्रममा प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले ब्याङ्कले क्लबलाई प्रायोजन मात्र नभएर फुटबल विकासमा पनि साथ दिन चाहेको बताउनुभयो। क्लबका खेलाडीको बीमा, एकाडेमीको स्थापना, मोफसलमा ट्यालेन्ट हन्ट लगायत विषयमा पनि ब्याङ्कले ध्यान दिने उहाँले बताउनुभयो। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रतीक्षा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।